मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। आफ्नो विकल्पै नहोला जस्तो भइसक्यो। मान्य सदस्यहरू, अब हामी यो प्रक्रिया दोहोरिएको यो 16औं अधिवेशनको 5औं बैठकसम्म यही प्रक्रिया दोहोरिराख्यो। राष्ट्रिय सभाले विगतमा हामी सबैले चिन्ता यहीँबाट रोस्टमबाट विभिन्न ठाउँमा के व्यक्त गर्यौँ भने बिजनेस छैन, हामीलाई बिजनेस भएन, बिजनेस आएन, हामीले जति काम गर्न सक्थ्यौँ त्यो काम गर्न पाएनौँ भन्ने चिन्ता हामी सबैले व्यक्त गर्यौँ। अहिले बिजनेसको हिसाबले हामीसँग प्रशस्त छन्, आएका छन्, तर हामी फेरि काम गर्न चाहिँ अगाडि बढ्न सकिरहेका छैनौँ। कुनै व्यक्ति विशेषको कुनै भन्ने भन्दा पनि हाम्रो अति स्थिति रह्यो। एकातिर धेरै चिजहरू हामीसँग थातिरहेका छन्। अर्को चाहिँ अझ हामीले चाहिँ ध्यान दिनुपर्ने विषय, दिन प्रतिदिन यो जुन स्थिति पैदा भइरहेको छ यसले हामीले प्राप्त गरेका उपलब्धिहरू, 72 संविधानका कुरा, यो नचाहँदा नचाहँदै पनि दिन प्रतिदिन कतै न कतै यसको बारेमा औँला ठड्याउने, यसको बारेमा कुरा गर्ने खालको एउटा स्थिति पैदा हुँदै गएको अनुभूत पनि भएको छ र जनताहरूबाट तल चाहिँ बाट त्यो खालको एउटा स्थिति, चिन्ताका स्थितिहरू पैदा पनि भएका छन्। एउटा अर्को कुरा, राष्ट्रिय सभा आफैमा यस्तो हो जसले चाहिँ सबै समस्याहरूको हल गर्नुको निम्ति अग्रपङ्क्तिमा उभिएर एउटा अभिभावकीय भूमिका निर्वाह गर्ने थलो भनेर पनि हामी फेरि भनिराखेकै छौँ। त्यो भएर अहिले जे देखा परेको छ स्थिति, मतलब प्रतिनिधि सभा लगायत अन्यत्र, त्यसलाई पनि एक ढङ्गले हामीले चाहिँ सुझाव सल्लाह अथवा हाम्रो काम कारबाहीले त्यो अनुकरण गर्न पर्ने स्थिति बनाउन पाए हुन्थ्यो भन्ने अपेक्षा हामी सबै भएको हुनाले यी कुराहरू अब नीति कार्यक्रम टेबल गरेर त्यसलाई अगाडि बढाउनु पर्ने, धन्यवाद दिनुपर्ने, सम्माननीय राष्ट्रपतिज्यूलाई सहित त्यसमा चाहिँ छलफल गर्नुपर्ने। 15 गते बजेटको स्थिति आउँदैछ, दिन आउँदैछ, अब अध्यादेशको स्थिति त्यही छ, पहिलो दिन नै चाहिँ लैजानु पर्ने। यी तमाम विषयले गर्दाखेरि मैले मान्य सदस्यहरूलाई के अनुरोध गर्छु भने यो सबै चिजलाई निकास दिनको निम्ति हामीले एउटा अभिभावकत्व चाहिँ प्रदान गर्न, त्यो स्थिति सिर्जना गर्नको निम्ति पहल गरौँ र त्यसको निम्ति अगाडि बढौँ भन्ने मेरो विशेष आग्रहका साथ मान्य सदस्यहरूलाई यो बैठकको कारबाहीलाई अगाडि बढाइदिनु, सहजीकरण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्छु। मान्य सदस्यहरूले यसमा सहजीकरण गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। मान्य सदस्यहरू, अब राष्ट्रिय सभाको अर्को बैठक 2081 साल जेठ 8 गते मङ्गलबार अपराह्न 1:15 बस्ने गरी यो बैठक यहाँ स्थगित हुन्छ।